चक बनाइसकेको छु है। अब 2 वर्ष चाहिँ करको लागि हो खासमा।
47,820। धेरै सिसीको बाइक नलिया है, नलिया, पुरा जागिरे हुनु पर्यो साथीहरू होइन। र बाउ लाउरे अनि है कोरियन लाउरे भए पनि आफू त आफ्नै कमाइ आफै तिर्यो, आफै डुल्यो, आफै लगायो। खासमा नतिर्नु भनेर सोचिरहेको थिएँ क्या साथीहरू, यत्तिकै डुब्की बाइक बनाइदिउँ भनेर सोचिरहेको थिएँ। फेरि त्यही हो नि, अब विदेश गइन्छ होला भन्ने भयो, बेच्नु नै पर्ने हुन्छ। भोलि पर्सि फेरि जरिवान कहाँ पुगेको हुन्छ।
गुड मर्निङ साथीहरू, स्वागत छ मेरो भिडियोमा सम्पूर्ण साथीहरूलाई। अहिले चाहिँ म इटहरीतर्फ हिँडिरहेको। अहिले चाहिँ ठ्याक्कै यो भन्ज्याङको मुनि छु। मेरो बसन्ती त्यहाँ छ है। मैले चाहिँ नयाँ टायरहरू फेरेर चकाचक बनाइसकेको छु है। अब 2 वर्ष चाहिँ मजाले थाम्छ भन्ने आशा छ। 7,500 गएको साथीहरू। म चाहिँ अहिलेको लागि चाहिँ इटहरीसम्म जाँदैछु साथीहरू। त्यहाँसम्म म भिडियो पार्छु भन्ने उद्देश्यले मैले भिडियो स्टार्ट गरिसकेँ है त साथीहरू। हेर्दै गर्नुहोला, अब चाहिँ मेरो यात्रा इटहरीसम्मको हुनेछ साथीहरू।
ल धरानको हाइवेमा म चाहिँ आइसकेको छु साथीहरू। धरानदेखि विराटनगर इटहरी जाने बाटो क्या यस्तो बबाल छ साथीहरू। आम्मामा, म चाहिँ स्लोली कुदाइरहेको छु है साथीहरू है, किनभने मसँग माइकै छैन है, त्यही भएर क्या बढी हावाको प्रेसर आउँछ, त्यही भएर सुनिन्छ कि भनेर हो बिस्तारै कुदाउँदैछु साथीहरू। एकदम रमाइलो छ क्या यो बाटो चाहिँ है, रमाइलो पनि। अनि फेरि रेस हान्नु पर्यो भने चाहिँ यहाँ चाहिँ बबाले हानिन्छ है। हामी ठुटेमुटेलाई त बबाल हानिन्छ, सही क्रस हानिन्छ, अरू राइडर मान्छेले त झन् कतिको है हान्छ होला भन्ने बुझिन्छ क्या यहीँदेखि नै होइन, हाँकेपछि है। यस्तो रमाइलो देखिन्छ क्या साथीहरू है। यो चाहिँ कहाँ कहाँको देशको जस्तो देखिन्छ साथीहरू होइन। चिसो रहेछ यार, आम्बो हाम्रो गाउँभन्दा अत्याधिक चिसो रहेछ है साथीहरू। यो इटहरी विराटनगरतिर जाने बाटोदेखि लिएर है तराईतिर एकदम जाडो रहेछ है साथीहरू। आम्मामामा, म चाहिँ 50, 43, 41को स्पिडमा पनि यस्तो जाडो भइरहेछ। वा, यहाँ चाहिँ है वन जङ्गलले एकदमै रमाइलो देखिने क्या साथीहरू होइन। वा, ओहो मृग नि पाउँदो रहेछ नि यतातिर। ल एकदमै रमाइलो ठाउँ क्या यो चाहिँ, सफा पनि है, राम्रो हाइवे, एकदमै हाँक्न सकिन्छ यो बाटोमा चाहिँ है। आमो साथी हो, चैत महिनामा पनि एकदमै जाडो हुँदो रहेछ यता तलतिर चाहिँ। अस्ति चाहिँ एकदम 2-3 दिन चाहिँ घाम लागेको थियो, अहिले त फेरि जस्ताको त्यस्तै भइगएछ नि त साथीहरू। आफ्नो गन्तव्यमा है लागि परेको छ गाडीहरू, बाइकहरू कहाँ कहाँ जानुपर्ने है। आमा यस्तो कुदिरहेछ कि रमाइलो छ साथीहरू। रेस हानौँ ल साथीहरू। आम्बो कसम 100को स्पिडमा आम्मामा झन्डै झन्डै उडाइलान्छ त हौ। बाफ्रे बाफ्रे, बिस्तारै जाने हो। आम्मो कसम सर्टहरू फाटेर जस्तो देखियो त हौ हावाको प्रेसले क्या साथीहरू।
अहिले चाहिँ म खाजा खाएर पनि निस्किसकेको छु है। म चाहिँ करको लागि आएको हो, कर तिर्नको लागि इटहरी यातायात कार्यालय यो चाहिँ। अब चाहिँ म पेस गर्नुपर्ने हुन्छ है। यसमा यो भवनमा हाम्रो काम हुन्छ है। अत्याधिक आएको छ साधनहरू है, सबै कर तिर्नको लागि र नामसारीको लागि कति धेरै भिड छ साथीहरू, अत्याधिक छ क्या। यो भवन चाहिँ जेएनजीद्वारा सबै तोडफोड गरिसकेको रहेछ। आम्मामा यस्तो लाइन छ, कहिले सक्नु हो। म चाहिँ है इटहरी र ब्याङ्कमा पनि जानु पनि काम छ। म चाहिँ अब पेस गरेर जान्छु है। कहाँ हो यो, कता जानुपर्ने। ल सकेपछि मोटो भ्लग हेर्दै जाउँ है त। करको काम चाहिँ सकेर पनि म चाहिँ फर्किसकेको छु साथीहरू। बस्नु नै लाइन उभिनु नै वाक्क भयो है। अघि नै आएको यार केटा हो, धेरै सिसीको बाइक नलिया है नलिया, कसम पनि पुट फर्काउने रहेछ नि त होइन, लन्द्रिने रहेछ नि त। 150को त कति धेरै कर लाग्दो रहेछ भने है, धेरै सिसीको त के भन्नु र साथीहरू। अहिले आएर है सानो सिसी लिएर पनि म ठिकै गरेँ जस्तो लाग्यो है। एकजना साथीको 400 सिसीको कसम पनि 10 वर्ष नतिरेको रहेछ क्या कर चाहिँ साथीहरू होइन। कति भेटा छ, 47,820, कसम पनि तिरिरहेको थियो क्या है। त्यो के भन्छ है, जरिवान समेत है सकिँदैन है बाबा हो, सकिँदैन, दिन पनि अनिवार्य रहेछ है साथीहरू। मैले जानकारी गराएँ, कसले तिर्नु भएको छ कि छैन हो। मैले चाहिँ खासमा नतिर्नु भनेर सोचिरहेको थिएँ क्या साथीहरू, एकदम कर तिर्नुलाई वाक्क भइसकेको थियो नि त साथीहरू। वर्ष वर्ष दिनुपर्छ, तिर्नुपर्छ है। त्यत्तिकै डुक्की बाइक बनाइदिउँ भनेर सोचिरहेको थिएँ, फेरि त्यही हो नि अब विदेश गइन्छ होला भन्ने भयो, बेच्नु नै पर्ने हुन्छ, भोलि पर्सि फेरि जरिवान कहाँ पुगेको हुन्छ। त्यही भएर पनि मैले चाहिँ तिर्नको लागि आएको थिएँ है, तिरी पनि सकेँ भनौँ न होइन। म चाहिँ ठुलो आवाजले बोलिरहेको छु, कतिको मेरो आवाज सुनिरहेको छ कि छैन साथीहरू। ठ्याक्कै है बिमा समेत 8000 गयो है मेरो चाहिँ साथीहरू। 150 पल्सर है, 220, 400 त झन् कति होला कति होला साथीहरू। यसो सम्झिनु त, पाल्न सकिँदैन है, पाल्न सकिँदैन केटा हो। को कोले हेर्दै हुनुहुन्छ, हेभी बाइक किन्नु मन छ भने चाहिँ पुरा जागिरे हुनु पर्यो साथीहरू होइन। र बाउ लाउरे अनि है कोरियन लाउरे भए पनि चल्छ, बाउको सम्पत्तिमा रमाउनु पाउँछ है। आफू त आफ्नै कमाइ आफै तिर्यो, आफै डुल्यो, आफै लगायो, त्यस्तै छ। ल एउटा काम चाहिँ सकियो, दुईवटा काम सकियो है। अब म चाहिँ धरानमा थोरै फेरि काम छ, त्यहाँदेखि फेरि उकालो लाग्नेछु। त्यही हो नि, आजको दिन यत्तिकै बित्यो साथीहरू। हेर्न सक्नुहुन्छ यो इटहरीको बाटो एकदम शानदार छ, घाम चाहिँ एकदमै टनटनपुर लागेको छ। कसम एकछिन लाइन उभ्दा त हब हब भएको थियो, अघिसम्म त चिसै मौसम थियो, अहिले त फेरि गर्मी पो भइरहेको छ। त्यहाँ यो मौसम पनि बदलिरहन्छ। अहिले चाहिँ स्लोली कुदाइरहेको छु म चाहिँ होइन। अहिले आफ्नो ज्यानको सेफ्टी पनि हो एउटा त, र धेरै धेरै आवाज सुनिन्छ क्या होइन। यो बस के हो आम्बो भनमाइली, कहाँ छ हौ मोड्ने ठाउँ। आजभोलि चाहिँ अलिक 50को स्पिडमा पनि है स्लो जस्तै लाग्छ यार, धेरै अलि स्पिड कुदाउनु थालिएर होला है, थोरै जस्तो लाग्छ यार। भिडियोमा अलिकति भोइस आउँदैन कि भनेर मात्रै हो। अब यो भिडियो मारेपछि फेरि तुफान दिने हो कसम से। जताततै घाम लागेको रहेछ है, अब चाहिँ एकदम गर्मी हुनेवालामा जस्तो देखिन्छ क्या।
भिडियो पनि लामो भयो होला साथीहरू है, धेरै लामो समयपछि मैले मोटो भ्लग लिएर आएको थिएँ है। भिडियो पनि अब समापन गर्नुपर्ने हुन्छ साथीहरू है। यसरी नै माया गरिदिनु होला साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू, ताकि अझै धेरै राम्रो राम्रो भिडियो बनाएर तपाईँहरू समक्ष है पुर्याउन सकौँ। आजको लागि चाहिँ यति नै साथीहरू, नेक्स्ट भिडियोमा भेटौँ ल।